यी त साँच्चीकै व्यावहारिक लाइफ ह्याकहरू हुन्। यी सिक्नुहोस् र तपाई ज्याकपटमा पुग्नुहुन्छ। 1. कचौरा स्ट्याक गरेर प्लेटमा राख्नुहोस्, पछि रोल गर्नुहोस्। यसरी कचौराहरू स्थिर र सफा देखिन्छन्। 2. नेल क्लिपरको दुवै छेउमा टेप टाँस्नुहोस्। यसरी नङ काट्दा टुक्रा चारैतिर बिख्रिँदैन। 3. चिङ्ग्रीको छालको किनारमा काँटा हाल्नुहोस्। तल तान्दा चिङ्ग्रीको मासु सजिलै बाहिर आउँछ। 4. नयाँ मोजा अझै यस्तो तान्दै लगाउनुहुन्छ। साँचो कुरा, केवल डोरी फेला पारेर हल्का तान्दा सजिलै खोलिन्छ। 5. सोया सस र भिनेगरको बोतलमा रहेको रिङ पुल फाल्न हुँदैन। यसलाई उल्ट्याएर बोतलको घाँटीमा राख्नुपर्छ। यसरी मसला हाल्दा सजिलै नियन्त्रण गर्न सकिन्छ र चारैतिर छर्किँदैन। 6. ताजा चिङ्ग्री खाली बोतलमा राख्नुहोस्, पानी हाल्नुहोस्, ढाक्नुहोस्, फ्रिजमा फ्रिज गर्नुहोस्। यसरी तिनीहरू एक वर्षसम्म ताजा रहन्छन्। 7. साबुन मुनि ढक्कन राख्नुहोस्। यसले पानीले भिज्नबाट रोक्छ र हातले लिन पनि सजिलो हुन्छ। यो ट्रिक अत्यन्त सिफारिस योग्य छ। 8. टमाटरमा चपस्टिक हाल्नुहोस्, फेरि कम तातोमा भुट्नुहोस्। छाला सजिलै छुट्छ। यसरी टमाटर मनपर्छ। 9. लसुनलाई केही पल्ट औंलाले घस्नुहोस् र तपाई हातले अण्डाको पहेँलो भाग उठाउन सक्नुहुन्छ। अण्डाको सेतो र पहेँलो भाग सजिलै अलग हुन्छ। 10. चम्चालाई उल्टो पारेर बोतलको घाँटीमा राख्नुहोस्। कति पनि हाल्नुहोस्, खस्दैन। फनेलको आवश्यकता छैन। 11. नुडल्स छान्दा सधैँ भाग्छन्। कचौराको ढक्कन र भाँडाको बीचमा दाँतपिक जडान गर्नुहोस्। यसरी नुडल्स छान्दा खस्दैनन्। 12. पक्कै कसैले यो अझै थाहा पाएको छैन, होइन? भापमा पकाउने प्लेटको घाँटी तल फर्काउनुहोस्। यसरी भाप बाहिर जान्छ र भापमा बन्स टाँसिँदैनन्। मसँग रहनुहोस् अझै धेरै व्यावहारिक लाइफ ह्याकहरू सिक्न।